बिर्सियौ कि ए मेरो कालु, कि निष्ठुरी बन्दैछौ मायालु, अँधेरीमा हेर्छु सधैँ जुनलाई,
अँधेरीमा हेर्छु सधैँ जुनलाई, बरु मेरै रगतै बेचौँला, सधैँ खुसी मिल्छ भने।
मेरो यो गीत पहिलो गीत हो, विष्णु माझी र मैले गाएको गीत हो।
हजुर,
त्यसपछिको के अरे रुन्छु, दोस्रो विष्णु माझी र मैले गाएको रुन्छु जहिले पनि, तिम्रै बाटो हेरेर रुन्छु जहिले पनि।
दोस्रो पनि तपाईँको विष्णु माईसँग छ। हजुर, त्यो पनि थेगेको हुन्न, एउटा थेको मात्रै हो।
हो तिमी बाँच्ने म मरिजाने, यही हो मेरो मायाको कहानी, रुन्छु जहिले पनि, तिम्रै बाटो हेरेर रुन्छु जहिले पनि, आजसम्म पर्खिँदा आइनौ, अब त भेटै हुन्न कहिले पनि।
रुन्छु जहिले पनि।
यो दोस्रो गीत हो मेरो विष्णु माझी दिदीसँग।
हजुर, कति छन्
त्यसपछिका धेरै धेरै भए आजसम्म अब 10-12 वर्ष 15 वर्ष भइसक्यो गीत सङ्गीतमा।
क्या? हजुर,
म खास गीत सङ्गीतमै लाग्दिनँ भनेरै छोडेको थिएँ एकचोटि, होइन।
ए
अनि त्यसपछि आइयो, अहिले फेरि अहिले पनि गीतहरू हिट हिट छन्, म चाहिँ पछि पछि नै छु खासमा।
पछि पछि हुनुहुन्छ, ठिक छ।
हो त नि। अब सबै गीतहरू करोड क्लबमा, धनगढीको बसमा 3-4 करोड, चल्यो बतास 2-3 करोड क्रस छन्, होइन।
हजुर, चल्यो
तिमी र म जाममाया, हो त नि।
मिलियनले त भन्नै परेन।
मिलियनको त भ्युज गए जस्तै लाग्दैन, लाग्न छाड्यो।
मरे पनि म तिम्रो काखैमा, डर हुँदैन यी मेरा आँखैमा, लाकुरी डाँडैको सुकिसक्यो, लाकुरी डाँडैको कि मायालु भयो र टाढैको।
लाकुरी डाँडैको सुकिसक्यो, लाकुरी डाँडैको, कि मायालु भयो र टाढैको।
एकदमै राम्रो लाग्यो। अब आफ्नै दिदीको गीतमा अभिनय गर्न पाएँ। अनि फर्स्ट अफ अल हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई सम्झिदिनु भयो। अनि खरो मिडियालाई पनि एकदमै धन्यवाद।
आउनुभयो,
मोडल बनेको हाइटले यहाँ
हाइटले किन साथ दिएन?
पछाडि
ए यसरी यसरी उचाल्छु कि यसरी।
पछाडि पछाडि पार्दैछ कि हाइटले,
मोडल भनेको हाइटले।
हो
हाइट नै खोज्दो रहेछ है, नै नहिल्ला।
हजुरको लागि स्पेसल अलि अर्को जुत्ता बनाउनु पर्यो।
बिर्सेछु कि आज फेरि ठ्याक्कै।
दर्शकबिन, तपाईँले यति बेला को हुनुहुन्छ भनेर हामीसँग हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको छ। मान्छे देखिने बित्तिकै चिन्नुहुन्छ। अहिले हाम्रो गोबिन्द सर एकदमै चर्चामा हुनुहुन्छ पछिल्लो समयमा। तिमी र म जाममाया, चले बतास सँगै धेरै गीतहरू चर्चामा छन् यति बेला। यहाँहरू दुवैजनालाई स्वागत छ। आज हामी विशेष सुटिङमा छौँ।
धन्यवाद गोपाल सर, तपाईँलाई पनि हृदयदेखि धन्यवाद। यो जाडो जाडो समयमा पनि अन्तर्वार्ता लिन भनेर यत्रो डाँडो माथि आएर हामीलाई सोध्नु भएको छ कुरा, धेरै धन्यवाद छ तपाईँलाई,
कति सयको पेट्रोल खर्च गरेँ होला मैले।
धेरै धन्यवाद। त्यो पैसा म तपाईँलाई रिटर्न दिन्छु भोलि पर्सि।
ल, दिदीलाई पनि स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
गीत चल्यो भने पेट्रोलको पैसा फिर्ता है तपाईँको, नचले उल्टै लिने हो मैले।
नचले मबाट लिने। ल ठिक छ, म दिदीसँग कुराकानी गर्छु। दिदी, आज होइन तपाईँको पहिलो गीत हो आज होइन, पहिलो गीतको आज अडियो त्यत्रो धेरै दुःख गरेर होइन गोबिन्द सरले यति मिठो अडियो बनाएर यति राम्रो भिडियो पनि तयार पार्दै हुनुहुन्छ। विशेष कस्तो लागिरहेछ आज, तपाईँको अनुभव मात्रै सुन्न चाहन्छु म।
एकदमै खुसी छु आज, म जति खुसी त को होला र। आज मेरो लागि एकदमै शुभ दिन, एकदमै शुभ क्षण, यो कहिले नबिर्सिने पल हो मेरो लागि। एकदमै खुसी छु, धेरै खुसी लाग्छ। हजुर,
के भन्न चाहनुहुन्छ? गोबिन्द सर सँगै हुनुहुन्छ, त्यही भएर म तपाईँको दुवैको इन्टरभ्यू सँगै गरिरहेको छु। के भन्न चाहनुहुन्छ गोबिन्द सरलाई?
अब सँगै हुँदाखेरि त के भन्ने हो र, तर हरेक पल, हरेक क्षण, हरेक समय
हो, म नभएको ठाउँ भन्नु पऱ्यो कि।
उहाँ नहुँदा पनि, उहाँ मसँग यसरी इन्टरभ्यू नदिँदा एक्लै हुँदा पनि मैले उहाँलाई एकदमै कसैसँग भन्नु पर्यो भने पनि या आफ्नै मनले पनि एकदमै धन्यवाद दिन्छु। मन एकदमै उहाँप्रति आभारी छ। कुनै दिन मैले पनि गुण लाउने समय भगवान् दिनु मलाई भएसम्म मैले उहाँलाई पनि अब त्यसरी मैले त गुण लाउने त अब सबै सर्वसम्पन्नै भन्नुपर्छ, सबै कुरामा हुनुहुन्छ, तर पनि त्यस्तो दिन कुनै आएछ भने पनि मैले पनि गुण लाउन पाऊँ भनेर मैले भगवान्सँग यही प्रार्थना गरेको छु। अब योभन्दा अरू त के भनौँ र भन्ने शब्द नै छैन मेरो।
भनेपछि गोबिन्द सरलाई तपाईँले चाहिँ कुनै गुण अवसर मिल्यो भने गोबिन्द सरलाई सबभन्दा पहिला तपाईँले गुण लगाउने कोसिस चाहिँ गर्नुहुन्छ।
म सबै जीवनभरि आभारी हुनेछु, गुणको ऋणी हुनेछु। मैले यत्रो सपना गाउँबाट त्यसरी हिँडेको मान्छे अहिले यसरी मैले मेरै गीत यति राम्रो मोडलहरू चलेका कलाकारहरूले खेलिदिँदाखेरि गीत बज्दा पनि सबैले आहा भनिदिँदाखेरि अहिले नै खुसी छु। एकदमै मनदेखि धेरै धेरै आभारी छु उहाँप्रति म।
ल ठिक छ। गोबिन्द सर, तपाईँले गरेका यति धेरै सिर्जनाहरू यति धेरै हिट छन् होइन, यो सिर्जनाले चाहिँ कतिको सफलता पाउला जस्तो लाग्छ तपाईँलाई?
मनदेखि गरेको काम हो, मनदेखि गरेका कामहरू सफल हुन्छन्। मेरो विचारमा उहाँ एकदम दुःख पाएर एउटा कलाकारितामा भविष्य खोज्दै यहाँसम्म आउनुभएको, यो भगवान्ले पठाएको उहाँलाई मसँग खरो मिडियामा।
हजुर हजुर
त्यही भएर यो पहिले एउटा बनेरै आएको चिज हो कि यो, त्यही भएर यो राम्रो गीत पनि छ, म आशा पनि छ, मनदेखि गरेको छु।
हजुर
अब हेरौँ अब दर्शकहरूले कतिको माया गर्नुहुन्छ।
हजुर
एउटा कुरा के भने मैले खासै त्यो गीत बनाएर मैले करोडै क्लब जाला त्यसरी गीत कहिल्यै पनि बनाउँदिनँ।
हजुर
मन छुन्छ कि छुँदैन, राम्रो छ कि छैन, होइन, मान्छेले सुन्दाखेरि आहा भन्ने खालको छ कि छैन, त्यसरी चाहिँ गीत बनाउँछु। यत्तिकै भएपछि करोड हानिहाल्छ त्यस्तो किसिमले चाहिँ अहिलेसम्म मेरा जति पनि गीत हिट भए, सुपर हिट भए, मैले ती गीतहरू कहिल्यै पनि हिट होलान् भनेर बनाएको होइन, तर राम्रो छ कि छैन भनेर बनाएका हुन्।
हजुर हजुर।
सबै दिलबाट बनाएको थिएँ, सबै चले। यो पनि गीत राम्रो बनेको छ, मलाई आशा छ सबैले यो गीतलाई पनि माया गर्नुहुन्छ। धेरैले खालि अब मैले गीतै नगाउने भएको कारणले धेरैले किन नगाएको गीत, किन नगाएको भन्नुभएको थियो।
हो हो, यो कुरा चाहिँ उठेको छ है अहिले।
त्यो किन धेरैजनाले भन्नुभयो। त्यस कारणले पनि म अब 5-7 महिना बाहिर बसेर आएँ। आइसकेपछि चाहिँ अहिले एउटा ऊ बनाएरै आएको, म एउटा भिजन बनाएर अब चाहिँ गीत गाउन पर्छ कि भन्ने बनाएर पनि आएको हो। त्यसै अन्तर्गत उहाँलाई भेटाएँ।
हजुर
उहाँको कुराहरू सुन्दा दिल छुने कुराहरू गर्नुभयो।
हजुर
कलाकारिताको लागि यतिसम्म परित्याग गरेर आउनु भएको छ।
हजुर
त्यसपछि मलाई एउटा गीत गरिदिन मन लाग्यो, उहाँको भोकलमा आवाज रेकर्ड गर्न मन लाग्यो।
हजुर।
त्यसपछि यो गीत जन्मिएको छ, डाँडैको लाँकुरी। गीत खतरा छ, हेर्नुहोला।
जस्तो तपाईँ जतिको सर्जकले होइन, यति धेरै गीत हिट भएको मान्छेले चाहिँ तपाईँ 2-4 महिना बाहिर बसेर आइसकेपछि त तपाईँको मनमा त म त चर्चित कलाकारसँग गीत गर्नुपर्छ भन्ने एउटा के हुनपर्ने हो नि, तर तपाईँले चाहिँ एउटा नयाँ प्रतिभासँग गर्दै हुनुहुन्छ कि
मेरा गीत कुन पो चर्चितसँग गरेको छु र मैले चले बतास पनि हाम्रो शरद भाइले कहाँ गर्नुभएको थियो, गायिका पनि त नयाँ हो, गायिका पनि उहाँ जसरी आउनुभएको हो मेनुका परियार बहिनी, त्यसरी नै इन्टरभ्यू लिएर आएको हो।
गायिका त।
र त्यसमा चाहिँ धेरैजनालाई मेनुकालाई गीत गरिदिनु पर्यो, गीत गरिदिनु पर्यो भनेर कमेन्ट पढ्दा पढ्दा धेरै वाक्क लाएर ल अब चाहिँ एउटा गीत गरिदिनु पर्छ क्या भनेर मैले चले बतास बनाइदिएको हो होइन।
हजुर
त्यसरी मैले खासै त्यो चलेकै राख्नुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई।
हजुर
स्वर राम्रो हुनपर्छ, सिर्जना राम्रो हुनपर्छ, दर्शकको मन अटोमेटिक छुन्छ। भाइरल भन्ने यो हाले चल्छ कि यो चर्चित हो, यसरी गीत चल्छ भन्ने चाहिँ मलाई त्यस्तो पनि लाग्दैन।
हजुर।
हुनसक्छ प्रोफेसनलले गाउँदाखेरि गीत राम्रो बन्न सक्छ होइन।
हो, ठिक छ। ल, अब गोबिन्द पंगेनी अब यत्रो वर्षपछि फेरि यति राम्रो सिर्जना होइन, अब हुन त तपाईँको गीत पहिलाका गीत सुन्यो भने तपाईँको गीत त्यति राम्रो छन्, त्यति सिर्जना त्यति राम्रो, तपाईँको सिर्जना तपाईँको आवाज त्यति नै राम्रो, तर आज तपाईँको पुरानो गीत सुन्न मन लागेको, सुरुको गीत सुन्न मन लाग्यो मलाई चाहिँ।
मेरो गीत अब के गीत सुन्नुहुन्छ?
हजुर, तपाईँको पहिलो गीत
बिर्सियौ कि ए मेरो कालु, कि निष्ठुरी बन्दैछौ मायालु, अँधेरीमा हेर्छु सधैँ जुनलाई। धन्यवाद।
यति नै हो?
यति नै। यो पछाडिको म्युजिक बजेर यो उताको सुरमा जाऊँ कि यताको सुरमा भयो कि।
ए ए
मेरो यो गीत पहिलो गीत हो, विष्णु माझी र मैले गाएको गीत हो।
हजुर,
त्यसपछिको के अरे रुन्छु दोस्रो विष्णु माझी र मैले गाएको रुन्छु जहिले पनि, तिम्रै बाटो हेरेर रुन्छु जहिले पनि।
दोस्रो पनि तपाईँको विष्णु माईसँग छ। हजुर, त्यो पनि थेगेको हुन्न, एउटा थेगो मात्रै हो।
हो तिमी बाँच्ने म मरी जाने, यही हो मेरो मायाको कहानी, रुन्छु जहिले पनि तिम्रै बाटो हेरेर रुन्छु जहिले पनि, आजसम्म पर्खिँदा आइनौ, अब त भेटै हुन्न कहिले पनि। यो दोस्रो गीत हो मेरो विष्णु माझी दिदीसँग।
हजुर, कति छन्?
त्यसपछिका धेरै धेरै भए आजसम्म अब 10-12 वर्ष 15 वर्ष भइसक्यो गीत सङ्गीतमा।
हजुर,
मिडिया पनि त्यति नै वर्ष भयो। फेरि म मिडिया र गीत सङ्गीत लगभग लगभग 1-2 वर्ष जेठो कान्छु होला।
ए
धन्यवाद।
ल ठिक छ। दिदी, तपाईँले यो गीत सुन्नुभएको थियो गोबिन्द सरको?
सुनेको थिएँ मैले सुन्न त, तर उहाँले हो थाहा थिएन।
हो, उहाँको पनि थाहा थिएन होला। ल यही झुक्किनुहुन्छ भनेर आज मैले गोबिन्द सरलाई गीत गाउनुहोस् है भन्ने, किनभने तपाईँको गीत यो 10-12 वर्ष पुरानो गीत हो, तर यो गोबिन्द त अहिले खरो मिडिया चलाउने अनि चल्यो बतासाका सर्जकले गाएको गीत भने कमैलाई थाहा छ कि, त्यस कारणले गर्दा पनि मैले गाउनुहोस् भन्नेको कारण चाहिँ त्यो हो।
म त्यति खासै बाहिर पर्दामा खासै कहिले देखिनँ। पहिले पहिला सुरु सुरुमा यो गीतहरू आउने बेलामा एक दुईचोटि एनटिभीमा अनि एक दुईवटा रेडियोहरूमा त इन्टरभ्यू दिएको थिएँ। त्यसपछि म कहिले देखिनँ। त्यसका पनि कारणहरू थिए। म खास गीत सङ्गीतमै लाग्दिनँ भनेरै छोडेको थिएँ एकचोटि, होइन।
ए
अनि त्यसपछि आयो त अहिले फेरि अहिले पनि गीतहरू हिट हिट छन्, म चाहिँ पछि पछि नै छु खासमा।
पछि पछि हुनुहुन्छ, ठिक छ।
हो त नि। अब सबै गीतहरू करोड क्लबमा, धनगढीको बसमा 3-4 करोड, चल्यो बतास 2-3 करोड क्रस छन्, होइन।
हजुर, चल्यो
तिमी र म जाममाया, हो त नि।
मिलियनको त भन्नै परेन।
मिलियनको त भ्युज गए जस्तै लाग्दैन, लाग्न छाड्यो। त्यस्तो भइरहँदा ठिकै छ, त्यो खासमा त्यो ठुलो कुरा हुन्न। कर्म गरेपछि सधैँ एउटा एक दिन एक दिन त्यो राम्रो हुन्छ।
तपाईँको कर्म, तपाईँको यो मेहनत, तपाईँको दुःख एकदमै सफल।
हो, मलाई गुनासो पनि कहिल्यै भएन। फेरि म किन चर्चामा आइनँ, ए कस्ता कस्ता मान्छे कहाँ पुगे, म किन भने त्यो खासमा त्यो हो गुनासो, म खुसी छु त्यति कुरा हो, होइन।
तपाईँलाई भगवान्ले गुनासो गर्ने ठाउँ दिनु भएन कि। ल ठिक छ, तपाईँको खुसीमा हामी धेरै खुसी छौँ र आज सुटिङमा पनि छौँ। र दिदीले चाहिँ गोबिन्द सरलाई चाहिँ भनेपछि यो गीत सुन्नु भएको थियो, गोबिन्द सरलाई चिन्नु भएको थिएन?
चिनेको थिएन। गीत त किन नसुन्नु, यति राम्रो गीत, सबैको मुख मुखमा झुन्डेको गीत, सबैको रेडियोमा बज्ने गीत, सबैको त्यो सिआरबिटी पिआरबिटी त्यसपछि उता विदेशतिर त्यो
त्यति बेला त एक छत्र राज गरेको हो नि है,
हो नि।
उमा चल्ने गीत हो नि, म सुनेको धेरै छु।
सिआरबिटीहरूमा, सिआरबिटीको बेला थियो, त्यति बेला एकदमै राम्रै चलेको गीत हो, व्यावसायिक रूपमा पनि राम्रै भएको गीत हो यो खासमा।
सिआरबिटीमा त एक छत्र राज गरेको। हजुर हजुर, ल ठिक छ। ल यति बेला चाहिँ दिदीको आवाजमा गीत सुनौँ, कुन गीत गाउनुहुन्छ एउटा?
ल
हस् हुन्छ हुन्छ, म अति नै मिठो यो मैले आवाज भरेको गीत एकदमै राम्रो मिठो छ।
यसैको सुटिङमा छौँ आज,
यसैको सुटिङमा छु, त्यही गीत
ब्याकग्राउन्डमा गीत बजिरह।
बजिरहेको छ, कपिराइट आउँदैन नि?
बजिरहेछ, त्यही गीत सुनाउन चाहेँ यतिखेर।
आउँदैन। हस्,
मरे पनि म तिम्रो काखैमा, डर हुँदैन यी मेरा आँखैमा, लाकुरी डाँडैको सुकिसक्यो, लाकुरी डाँडैको कि मायालु भयौ र टाढैको, कि
लाकुरी डाँडैको सुकिसक्यो, लाकुरी डाँडैको कि मायालु भयो र टाढैको, सुई मायालु भयो र टाढैको।
भयौ र टाढैको।
ल ठिक छ, एकदमै मिठो छ यो गीत होइन, यो गीतले सफा
सुकिसक्यो लाकुरी डाँडैको, के मायालु भयो र टाढैको।
गोविन्द सर भोइसमाला बोल्न पर्दैन।
शब्द ठिक छैन?
एकदम मिठो शब्द छ, एकदम मनछुने शब्द छ।
दिल छुनी छ नि।
यो गीत करोडभन्दा धेरै जानुपर्छ भन्ने मेरो मान्यता।
ल तपाईँको मुखमा दुध र भात हो कि के भन्थे हामीलाई सानसानोमा, तपाईँको मुखमा त्यही होस्। ल
ल ठिक छ, धन्यवाद छ। यति बेला चाहिँ हाम्रो दिदीलाई चाहिँ गोबिन्द सर कुनै गीत सुन्न मन लाग्छ?
म खास आज गाउने मुडमा छैन कि,
हजुर, अब उहाँको गीत नसुन्ने भन्ने त कुरै हुन्न।
बरु मेरो गीत उहाँको मुखबाट सुनाउनु पऱ्यो।
ल ठिक छ, ल तपाईँलाई चाहिँ गोबिन्द सरको कुनै गीत एकदम मनपर्ने गीत चाहिँ तपाईँको आवाजबाट सुन्ने। ल
हस् हुन्छ,
ल कुन गीत गाउनुहुन्छ?
के गाउनु?
चल्यो बतास गाउनु।
चल्यो बतास गाउनु।
धन्न
राम्रो पनि कसैको भएन, आज मेरो संसारमै कोही छैन, चल्यो बतास कसैको भएन, आज मेरो संसारमा कोही छैन, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, डाँडै चोरी जाने माया कता छ।
चल्यो बतास कसैको भएन, आज मेरो संसारमा कोही छैन, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
ल ठिक छ, धन्यवाद छ तपाईँ दुवैजनालाई यो अन्तर्वार्ता दिनुभएकोमा र म लिन पाएकोमा धेरै खुसी छु म। र यो गीत धेरै धेरै सफलता पाओस् भन्न चाहन्छु। र गोबिन्द सर अन्तिममा छौँ, ल के भन्न चाहनुहुन्छ तपाईँका दर्शकहरूलाई चाहिँ?
धेरै धेरै धन्यवाद छ। अब इन्दिराजीको र मेरो आवाजमा गीत रेकर्ड भएर पनि आज सुटिङ स्थलमा छौँ। अब केही दिनमा खरो मिडिया मार्फत गीत आउँदैछ, सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला। गीत सक्दो राम्रो बनाउने कोसिस गरेको छु र सक्दो गाउने कोसिस पनि गरेका छौँ। अब केही दिनमा खरो मिडियाबाट सार्वजनिक हुनेछ। डाँडैको लाँकुरी बोलको गीत छ। लाँकुरी एउटा रुखको विषयमा प्राय प्राय पछिल्लो समयमा गाउँठाउँका चिजहरूलाई लिएर गीत बनाउन मनपर्छ, त्यही भएर यो गीत पनि तयार भइसकेको छ। अब केही दिनमा आउँदैछ। सबैजनाले सपोर्ट गर्नुहोला, माया गर्नुहोला, खरो मिडियालाई पनि माया गर्नुहोला। आर्टिस्ट मिडिया, हाम्रो गोपाल सरको आर्टिस्ट मिडियालाई पनि धेरै माया गर्नुहोला, सपोर्ट गर्नुहोला। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद छ सबैलाई।
ल दिदी के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्ण भगवान रूपी दर्शकहरूमा फेरि पनि नमस्कार भन्न चाहन्छु। गीत साह्रै राम्रो बनेको छ, भिडियो त्यस्तै राम्रो छ। त्यही भएर सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु होला, धेरै सपोर्ट गरिदिनु होला। हजुरहरूको सपोर्टले हामी कलाकार सबै र विशेष गरी म नयाँ भर्खरै पहिलो पाइला सिडीको एउटा मात्रै सिडी टेकेको मान्छे, त्यही भएर अगाडि बढ्न हजुरहरूको माया साथले एकदमै हौसला मिल्नेछ। भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद छ यहाँहरू दुवैजनालाई।
ल धन्यवाद तपाईँलाई पनि, दर्शकहरूलाई पनि, हाम्रो क्यामेरामा गणेश विक सरलाई पनि धन्यवाद छ।
हजुर, धन्यवाद हजुरलाई।
दर्शकबिन, गीतको सुटिङ भर्खरै सकिएको छ। कलाकारहरू यति बेला फ्रेममा मैले थोरै कुराकानी जोड्दैछु। तपाईँहरू सबैजनालाई स्वागत छ।
Thank you.
धन्यवाद,
धन्यवाद,
हजुर,
नमस्कार।
नमस्कार।
कस्तो भयो अस्मिता आज सुटिङ?
एकदमै रमाइलो भयो,
रमाइलो भयो। गीत कस्तो लाग्यो तपाईँलाई?
एकदमै मिठो छ, शब्दहरू पनि एकदमै राम्रो छ।
हजुर, तपाईँसँग यो मेरो पहिलो सहकार्य हो, त्यही भएर पनि मलाई एकदमै रमाइलो लागिरहेको छ। त्यसैमाथि मेरो गाउँले पनि हुनुहुन्छ तपाईँ त, थाहा छ कि छैन?
आहा, यो चाहिँ मलाई थाहा थिएन, अब कसम भर्खरै थाहा भयो।
थाहा थिएन। तपाईँको घर नजिकै हो मेरो घर पनि, पछि चिनाउँछु मैले तपाईँलाई। अनि शरद भाइलाई कस्तो लागिरहेछ?
मलाई एकदम धेरै खुसी लागिरहेको छ।
हजुर
राम्रो गीतमा जोडिने मौका पाएको छु होइन।
हजुर
आज मेरो चिसोले स्वर पनि बसेको छ, त्यही भएर
कस्तो चिसो भएछ नि त अहिले।
गीत एकदमै राम्रो छ। अब सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर
त्यही हो।
सुरुमा त डर लागिरहेको थियो पानी पर्छ भनेर,
ए अँ हो नि,
बिहान पख है
काम
हामी चाहिँ
क्यान्सल हुन्छ भनेर।
गर्नको लागि चाहिँ खाजा खाएर मात्र जाने कि जस्तो कुरा पनि भएको थियो। पछि चाहिँ समयले पनि साथ दियो,
हजुर
हामी स्पोर्टमा चाहिँ 6 बजी आइपुगेको थियौँ बिहान नै।
सबै कुराले एकदमै।
हजुर
अनि कुर्यौँ हामीले धेरै बेर कुरेको थियौँ। अनि अलि मौसम खुल्ला जस्तो भएर 10 बजेपछिबाट चाहिँ स्टार्ट गरेको बल्ल।
हजुर।
4 घन्टा हामीले कुर्यौँ होइन।
हो,
4 घन्टा कुरेर सफल भयो आज।
सबै मिल्यो।
पर्जिता होइन, अजिता, तपाईँलाई कस्तो लाग्यो?
अजिता। हजुर, मलाई मेरो 4।
तपाईँको यो कतिौँ भिडियो हो? चार नम्बरको भिडियो। कस्तो भयो आज काम? कतिको सहज भयो? गीत कस्तो लाग्यो तपाईँलाई?
आज एकदमै रमाइलो लाग्यो।
उहाँ त अघि रुनु भएको थियो नि त
अहिले
किन रुनु भएको तपाईँ?
मोबाइल हराएर।
मेरो मोबाइल हराएको थियो।
मोबाइल हराएर पो रुएको? म त गीत सुनेर रुनु भएछ भनेर खुसी भएको त।
गीत त एकदम मन परेको थियो, राम्रो पनि लाग्यो होइन।
हजुर हजुर। तपाईँलाई नाच्न कतिको सहज भयो? कतिको बिटिङ अनि कतिको मजा आयो नाच्नलाई तपाईँलाई?
पहिला त अलि नै गाह्रो भएको थियो गीत अलि नसुन्दाखेरि के, पछि त एकदमै राम्रो लाग्यो भनौँ।
हजुर हजुर। ल भाइ, शरद भाइसित त मेरो धेरै सहकार्य भयो। चल्यो बतास अनि राजा रानी भन्ने गीतदेखि लिएर थुप्रै थुप्रै सहकार्य गरियो। लगभग धेरै गीतहरू सफल पनि रहे। यो गीतलाई कसरी हेर्नु भएको छ शरद भाइले?
मलाई चाहिँ गीत एकदम धेरै मन परेको छ। अब हामीले भन्दा नि हामीले चाहिँ बेस्ट दिने हो होइन। भिडियोहरू पनि राम्रो भएको छ अनि हामीले पनि सकेको मेहनत गरेका छौँ।
गरेका छौँ।
अब यो सबै भनेको चाहिँ हाम्रो दर्शक श्रोताहरूको हातमा छ होइन। हाम्रो भगवानै भनेको चाहिँ उहाँहरूै हो।
गीत एकदम आशा लाग्दो छ।
हजुर
अनि त्यही हो, उहाँहरूले कतिको माया गर्नुहुन्छ।
हजुर
हामीले चाहिँ धेरै आश बोकेका छौँ र तपाईँले भिडियो खरो मिडियाबाट आइसकेपछि तपाईँले सेयरहरू गरिदिनु होला भन्न चाहन्छु।
गीत आशा लाग्दो छ। अब
हजुर।
माया गरिदिनु होला हामीले गरेको दुःखलाई।
माया
म त बिहानबाट
बुझिदिनु होला।
यो फेरि गीतको फेरि यो
बेलुकासम्म खाली खुट्टै नाचिरहेको छु।
खाली खुट्टा नाचेको है।
गीतको फेरि शब्दहरू फेरि यति मिठो रहेछ नि,
कस्तो मिठो छ शब्द है,
त्यो शब्दले चाहिँ पक्कै पनि माया गर्नुहुन्छ भन्ने आश।
एकदम टिपिकल गाउँको। अब लाकुरी भन्ने त अब हामीले खासै कमै सुनेका हुन्छौँ नि त यो ओड त। अनि त्यसपछि गाउँको रुखहरूको त्यो टिपिकल ओडमा बनेको लाकुरीको बोट सुक्यो भन्ने टाइपको एकदमै राम्रो राम्रो लागिरहेको थियो।
शब्दहरू सुन्दाखेरि चाहिँ।
यो गीतमा गायिका नयाँ हुनुहुन्छ, पहिलोचोटि गाउनुभएको हो। खरो मिडिया मार्फत अन्तर्वार्ता दिएर दर्शकहरूले धेरै रुचाउनु भयो, त्यसपछि रेकर्ड गरिएको गीत हो। उहाँको आवाज कस्तो लाग्यो इन्दिरा परियारको तपाईँलाई?
एकदमै राम्रो लाग्यो। अब आफ्नै दिदीको गीतमा अभिनय गर्न पाएँ। अनि फर्स्ट अफ अल हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई सम्झिदिनु भयो। अनि खरो मिडियालाई पनि एकदमै धन्यवाद। अनि हजुरले यस्तै आशा लाग्दो प्रतिभाहरूलाई अगाडि ल्याउनुहुन्छ, एकदमै राम्रो छ दिदीको भोइस पनि। र दिदीको गीतमा चाहिँ मैले काम गर्ने अवसर पाएँ उहाँसँग, र उहाँसँग पनि पहिलोपटक सहकार्य थियो, एकदमै रमाइलो भयो। एकदमै दिदीको भोइस पनि राम्रो थियो, अझै राम्रो हुन्छ भन्ने सोचिरहेको छु होइन।
हजुर, भाइलाई कस्तो लाग्यो इन्दिरा परियार दिदीको आवाज चाहिँ तपाईँलाई कस्तो लाग्यो? दिल छोयो छोएन, कस्तो फिल भयो तपाईँलाई?
होइन, मलाई चाहिँ खरो मिडियाबाट दिदीको इन्टरभ्यूहरू पनि हेरिरहेको थियो अनि दिदीको स्वर एकदमै धेरै मिठो छ।
हजुर,
मैले पहिला पनि चल्यो बतास गीत गर्ने बेलामा हाम्रो मेनुको बहिनीको इन्टरभ्यूहरू हेरेर पछि गीत मन परे, मैले सुनेको थिएँ अनि मन पऱ्यो मलाई गीत भनेर तपाईँलाई रिक्वेस्ट गरेको थिएँ नि त मैले त्यतिखेर।
हो हो,
अनि अहिले पनि एकदम गीत मन परेको थियो। अब के हुन्छ, अब यो सबै भगवान् दर्शक श्रोताहरूको हातमा छ।
हजुर, ल हुन्छ, राति पनि भयो। तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ। अन्तर्वार्ताको अन्तिममा मुख्य कलाकारलाई त छुटाउनै भएन नि, उहाँहरूको अनुभव त राख्नै पर्यो नि भनेर मैले यो
म विशेष धन्यवाद त मेरो शरद दाइले दिनुहुन्छ यो अवसर मिलाइदिएकोमा।
हो हो शरद भाइलाई पनि धेरै धन्यवाद छ, बहिनीलाई ल्याउनु भयो, राम्रो भिडियोमा खेलाउनु भयो भाइलाई पनि।
त्यही नै हो, यस्तै अवसर फेरि दिनु होला।
हजुरको घर कहाँ नि?
मेरो घर चाहिँ दाङ हो।
दाङ हो।
हजुर,
ए भनेपछि अहिले मोडल बन्नलाई काठमाडौँ आउनुभयो।
मोडल बनेको हाइटले
हाइटले किन साथ दिएन?
पछाडि
ए यसरी यसरी उचाल्छु कि यसरी।
पछाडि पछाडि पार्दैछ कि हाइटले,
मोडल भनेको हाइटले चाहिन्छ।
हो,
हाइट नै खोज्दो रहेछ है, नै नहिल्ला
हजुरको लागि स्पेसल अलि अर्को जुत्ता बनाउनु पर्यो।
बिर्सेछु कि आज फेरि ठ्याक्कै।
ल हुन्छ, ल ल सबैजनालाई धेरै धेरै शुभकामना, फेरि भेटौँला है।
ल ल हस्,
हस्,
ल हस्,
धन्यवाद।
धन्यवाद।
धन्यवाद गरिदिनु सबैजनाले।
हाम्रो भिडियोलाई माया गरिदिनु होला। Thank you.